नमस्ते सबैलाई। आज हामी दिदी बहिनी मिलेर मासु मुकबाङ गर्न लागेको। हेर्नु होला।
ल अब खाम त।
हामीसँग छ।
हामीसँग छ खाना, टमाटरको अचार, निङ्ग्रो अनि आलु काँक्राको अचार, पापड र मासु र दाल।
आलु। दही पनि छ।
ल अब चाहिँ हामी खानालाई सुरु गर्छौँ। हात। ल अब चाहिँ हामी खानालाई सुरु गरौँ।
सुरु गरौँ, सुरु गरौँ।
हल्का ग्रेभी, मासुको ग्रेभी,
हल्का दही, मामला पनि दही अरे।
धेरै तातो छ। अनि आज चाहिँ हामीले स्पाइसी पनि बनाएको छौँ है।
हल्का।
र मैले आज हातबाट चाहिँ फर्स्ट टाइम खाएको।
हातबाट होइन,
हातले। म अरू बेला चाहिँ चम्चाले खान्छु।
ग्रेभी त तेल तेल रहेछ त।
ग्रेभी भनेकै तेल हो नि त।
यो मासु ज्यादा बुनेले बनाएको
बबाल छ, मैले बनाएको नि त। झापामा चाहिँ धेरै निङ्ग्रो पाइन्छ।
काँक्रा आलु पनि बल भएछ।
मैले कुन चाहिँ गरेँ? हाम्रो चाहिँ क्यामेरा हेर्ने माम पनि हुन्छ, मामलाई पनि ल्याएको छु। हामीले चाहिँ मामलाई पनि ल्याएको छौँ हाम्रो क्यामेरा ह्यान्डल गर्न। हजुरहरूलाई हाम्रो मामको पनि मुकबाङ चाहिन्छ भने चाहिँ हामी लिएर आउँछौँ होइन? कमेन्ट गर्दैछु।
यो काटै।
मामा। दालको त युजै भएन, मासु भएर दालको पनि युज गर्छु।
दालको युज नगर्नु कारण मासु मासु
मासुको कारण। अचार कति मिठो भएछ तिलको चोपले है। भात भयो। मामु।
अर्को चाहिँ हाम्रो टमाटरको चटनी थियो, छिमी र टमाटरको चटनी अमिलो अमिलो मिठो भएछ।
च्यालेन्ज चाहिँ खेलेको थियो भने चाहिँ यो जित्थ्यो होला यसलाई।
खान सकिनँ। यस्तो हुन्छ, मेरो चम्चाले खाने बानी छ अनि मलाई हातले आउँदै आएन क्या धेरै मजाले खान। म चम्चाले हुँदा फेरि स्पिड खान्छु। त्यो पनि मै जित्छु जस्तो हात।
त्यसरी आज कचौरामा तेरो।
तर मलाई धेरै भएको हो नि त।
दाल खाने कि नखाने? म खाइदिउँ। त्यो कुन चम्ची हो?
मैले पनि खाइसकेँ।
Bye bye everyone, thank you for watching. हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.
कस्तो कस्तो भिडियो चाहिन्छ कमेन्टमा छोड्न पनि नबिर्सिनु होला। Bye bye.